हिम्मत छ? राज संस्था आउने चाहिँ ठुलो चान्सेस छ। राजालाई मोदी या इन्डियाको समर्थन, पूर्ण समर्थन, सङ्घीयता, धर्मनिरपेक्षता, जातीय पहिचान अनि समावेशी कसको पैसाले आएको रहेछ भन्ने कुरा त ट्रम्पले खोलिदिइसक्यो। ओलीको कारणले हामी काठमाडौँवासीहरूले चाहिँ दुःख पाएको भन्ने कुरा त यो त क्लियर भइसक्यो।
यतापट्टि जोड्छु फेरि।
अब राष्ट्रिय सरकार भएको ल जेठ 15 मा चुनाव गर्ने भनेर हाउस डिजल्भ गरेर ल चुनाव गरौँ त। यिनीहरू कोसँग लड्दो रहेछ? यिनीहरू थाहा छ कोसँग लड्नुपर्छ?
राजा 81 यो अवस्थामा हुन त योभन्दा अगाडिका यस्ता ओकेजनमा पनि के के कुरा गर्थे, तर अहिले अलिकति आफै मैदानमा आउने गरी हो कि त भन्ने हिसाबमा अलिकति तर्साउने हिसाबमा राजाको अभिव्यक्ति आयो र काङ्ग्रेस एमालेका नेताहरू पनि भनिरहेको छ चुनावमा लडेर देखाउ न, आऊ प्रधानमन्त्री बन भनिसके। साँच्चीकै राजा चुनावमा आउने स्थिति हुन सक्छ अथवा अलिकति खुट्टो आउँछ?
राजा किन आउनुपर्छ? यिनीहरूलाई यत्तिकै घमण्ड छ। शेर अब होइन होइन,
होइन, लोकतान्त्रिक व्यवस्था त राजा चुनावमा त आउनु पऱ्यो नि फेरि, कि त सम्पूर्ण व्यवस्था चेन्ज हुनु पऱ्यो।
राजाको कुरा छोड्नुहोस् सन्तोष भाइ, है। राजाभन्दा ठुलो होइन, राजाभन्दा ठुलो देश हो, राजाभन्दा ठुलो देश हो।
तर यहाँ आत्तिए नि त राजाको अभिव्यक्ति सबै आत्तिएका छन् नि।
देशमा जनता नभइकन देश हुँदैन, कुनै राष्ट्र हुँदैन, त्यो त मान्नुहुन्छ तपाईँ? अगर यिनीहरूलाई यस्तो राजालाई च्यालेन्ज गर्नु भन्दा आज के फागुन हो कि होइन यो, चैत वैशाख, ल जेठ 15 मा चुनाव गर्ने भनेर हाउस डिजल्भ गरेर ल चुनाव गरौँ त। यिनीहरू कोसँग लड्दो रहेछ? यिनीहरू थाहा छ कोसँग लड्नुपर्छ? हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो जाति, 4 जात 36 वर्णसँग लड्नुपर्छ। त्यस बेलामा यिनीहरूले भोट माग्न जान सक्दैन यी कङ्ग्रेसीहरू, यी पार्टीहरू, यी 12 बुँदेहरू। तपाईँलाई 46 साल 48 सालको चुनाव थाहा छ? तपाईँ त कत्रो कत्रो हुनुहुन्थ्यो सन्तोष भाइ, मलाई थाहा छैन। म त 48 सालको चुनावमा त भोट हालेको मान्छे हो, प्रचार गरेको मान्छे हो म। अघि 48 सालमा पञ्चहरूलाई मुख देखाउन गाह्रो थियो जनताको अगाडि, हो कि होइन? किनभने पञ्चायत फालेर 48 सालको चुनाव भएको हो नि। अहिले यो जेठ 15 मा चुनाव डिक्लेयर गर्नु ताकत छ भने यिनीहरूलाई हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो 4 जात 36 वर्णको जुन संस्कृति छ त्यसले हराउँछ।
होइन, यहाँ अहिले दुर्गा प्रसाई भारतबाट नेपाल फर्किने बित्तिकै उनको भनाइ के छ भन्दा राजा फर्किने ठोकुवा भइसक्यो, भारत पोजिटिभ छ भन्ने कुरा सन्देश ल्यायो नि त उनले। फेरि एउटा व्यक्ति त हुन् नि, एउटा अभियानकर्ता, राजाले परिवार उडाएर अभियान सुरु गरेका व्यक्ति दुर्गा प्रसाईको भनाइ राजासँग कनेक्ट, अनि भारतले दिएको एउटा पोजिटिभ अवस्था
मैले ठिक छ, ठीक छ, ठिक छ, म यसमा एउटा मेरो जवाब सुन्नुहोस्। होइन होइन, यहाँ भारत भनेको जबसम्म मोदीले भन्दैन तबसम्म भारतले भनेको म चाहिँ पछ्याउँदिनँ।
होइन त धार्मिक आस्था भएका व्यक्तिहरूसँग पनि कुरा हुन्छ,
होइन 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 होइन, हेर्नुहोस्,
योगी आदित्यनाथसँगका कुरा हुन्छन्, विभिन्न हुन्छन् नि।
होइन होइन, दुई देश दुनियाँ चलाउनु छ, देश चलाउनु छ, जनतालाई चलाउनु छ, जनतालाई के अरे समर्थन गर्नु छ। त्यस्तो चिजमा धर्म र पर्सनल रिलेसन हुँदैन, हुन्छ त? भोलि तपाईँ र मेरो यस्तो राम्रो छ, तपाईँ एउटा पार्टीबाट उठ्नुहुन्छ, त्यो डेमोक्रेटिक भएन भने तपाईँ मलाई जतिसुकै टाउको फोडे पनि म त्यो पार्टी डेमोक्रेटिक नभएको पार्टीलाई भोटै हाल्दिनँ नि, किनभने म एउटा डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हुँ। है, जहाँसम्म तपाईँले दुर्गा र यहाँ राजा फर्किने कुरा गर्नुभयो, म यति चाहिँ तपाईँलाई लेखेर दिइदिन्छु, राजालाई अगर मोदी या इन्डियाको समर्थन भएको भए, पूर्ण समर्थन भइदिएको भए अहिलेसम्म यो सरकार ढलिसक्ने थियो। 8 दिन 9 दिन पर्खिनै पर्ने थिएन। म राजा आउने कुरामा चाहिँ म त्यो चिजमा म बोल्नै चाहन्न, तर राज संस्था आउने चाहिँ ठुलो चान्सेस छ। राज संस्था भनेको ज्ञानेन्द्र होइन नि,
बेबी किङ भन्ने कुरा पनि हुनसक्छ।
होइन, राज संस्था भनेको एउटा सिम्बल हो। आज शिवरात्रि हो, हामी किन शिव मन्दिरमा जान्छौँ? आखिर शिव मन्दिरमा पनि हामी आफ्नो आत्माबाट चाहिँ शिवलाई सम्झिन्छौँ नि त। त्यही चिज घरैमा हामी सम्झिए पनि त शिवले त हामीलाई त हाम्रो आह्वान त सुन्छन् होला नि। तर त्यहाँ किन जान्छौँ भनेदेखि त्यहाँ चाहिँ शिवको चाहिँ आस्थाको केन्द्र भएको हुनाले हामी जान्छौँ, बुझ्नु भएन? आज जुन यो शक्ति उधाएको छ, जुन हाम्रो सनातनी सभ्यता, हाम्रो हिन्दू के अरे आस्था र सनातनीभित्र जन्मेका अरू पन्थहरू जस्तो बुद्धिज्म भयो, किराँत भयो, हो कि होइन, शेर्पाको भयो, यो सबैको आस्थाको केन्द्र चाहिँ एउटा राज संस्था हुन सक्छ। भोलि गएर यहाँ चुनाव लड्दाखेरि 12 बुँदे र यो शक्तिको चुनाव हुने स्थिति आएको छ, हेर्नुहोस् हो कि। त्यस कारणले त्यस बेलामा राज संस्था अगाडि आउन सक्छ। अहिले राजाले मलाई साथ देऊ होइन, सबै साथ मिलेर यो देश बचाउँ, हामी हाउसबाट तपाईँहरू एकजना दिनुहोस् जसलाई हामी प्राइम मिनिस्टर मानेर हामीले देश बचाउँ भनेर भनिदिएको भए आज राजाको राजनीति हुन्थ्यो। अब राजाले त्यो चुके, हेर्नुहोस्, म त्यो पत्याउँदैन। मोदीले सायद अहिले तपाईँले शेखरको नाम लिएको हो, सायद शेखरलाई अहिले प्राइम मिनिस्टर नबनाएको एउटा कारण त्यो पनि हुन सक्छ।
ट्रम्प त्यसपछि आएको विश्व राजनीति होइन, हामीले पहिला बहस पनि गऱ्यौँ, धेरै चर्चित पनि भएको थियो कार्यक्रम। अनि अहिले युएसएआइडी लगायतका विभिन्न प्रोजेक्टहरू बन्दले गर्दा नेपाल साँच्चै अघि पनि कुराकानी त गरियो, तर यो किन बढी यस्तो आक्रामक भए? ट्रम्प र नेपालले अब भूमिका, आर्थिक स्थिति सम्बन्धी भूमिका खेल्नुपर्ने कुरा के हो?
ल मलाई इन्टरप्ट नगरिकन 3-4 मिनट 5 मिनट बोल्न दिनु सन्तोष भाइ। हेर्नु, ट्रम्पले के गरेको हो भनेदेखि भ्रष्टाचार रोकेको हो। उसको पैसा त रोकियो रोकियो, किनभने उसैको पैसाले यहाँ भ्रष्टाचार भइरहेको छ। यहाँ मात्रै होइन, सबै देशमा। किनभने सरकारलाई पैसा दियो, त्यहाँको नेताले खाने, जनतालाई केही पनि नपाउने कुरा त्यो हो पहिलो कुरा। दोस्रो कुरा के छ भने अबको जुन म्यान पावर आउँछ, जुन अबको चाहिँ जेनेरेसन आउँछ होइन, त्यो जेनेरेसन चाहिँ काबिल हुनु पर्यो, योग्य हुनु पर्यो, भार हुनु भएन दुनियाँलाई। अहिले दुनियाँमा कति ठाउँमा खाना पुगेको छैन, मान्छेलाई खाना पुगेको छैन, लडाइँले गरिदिँदाखेरि ध्वस्त भएको छ, खान लाउन बस्न पुगेको छैन। अहिलेको एजुकेसन नभइकन अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको ज्ञान भएन, एआईको जुन अहिले टेक्नोलोजी छ त्यसको प्रिलिमिनरी ज्ञान, प्रारम्भिक ज्ञान तपाईँलाई भएन भनेदेखि तपाईँको अहिलेको आउने अब जुन जेनेरेसन छ, पुस्ता छ, त्यसले काम गर्न सक्दैन। त्यस कारणले अहिले यो विकसित पावरहरू को को छन् हेर्नुहोस्, तपाईँलाई भन्ने, अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप, यिनीहरू विकसित देशहरू हुन्। यिनीहरूको चाहिँ के छ गेम प्लान भनेदेखि अबको यो गरिब देशहरू यिनीहरूलाई यसरी नेतालाई पैसा दिनुभन्दा यो 5वटा चिजमा ती देशहरूलाई आत्मनिर्भर गराउने, खान, लाउन, बस्न र पढ्न र दबाई गर्न, यो चाहिँ आत्मनिर्भर हुनु पर्यो। त्यो समाजै आत्मनिर्भर हुनु पर्यो, त्यो देशै आत्मनिर्भर हुनु पर्यो। हामीले पैसा दिँदाखेरि त्यसको चाहिँ भ्रष्टाचार हुँदो रहेछ र यी नेताहरूले खाँदा रहेछन् भन्ने कुरा त्यो स्पष्ट भयो। अब हेर्नुहोस्, अब हाम्रो त एड सेट त सबै बन्द भयो, अब त कसैले पनि पत्याउँदैन।
एमसिसी समेत बन्द भयो।
होइन, त्यो मात्रै होइन, अब वर्ल्ड ब्याङ्कले पैसा दिँदैन अमेरिकाले नभनिकन, किनभने यहाँ पैसा दियो कि भ्रष्टाचार हुँदो रहेछ। तपाईँलाई आइएमएफले दिँदैन, युरोपले दिँदैन, एसिया डेभलपमेन्ट ब्याङ्कले दिँदैन, किनभने भ्रष्टाचार तपाईँलाई चोर्नको लागि पैसा कसले दिन्छ? तपाईँलाई घर खर्च गर्न म पैसा दिन्छु, तर तपाईँ भट्टीमा गएर रक्सी खानुहुन्छ भने तपाईँको छोराछोरी त भोकै भयो नि त।
तर कुनै पनि आयोजना बन्द हुने भयो किनकि त सुधार भएको थियो नि त ती एडहरूले, होइन?
त्यहाँ तपाईँ अझ पनि बुझ्नु भएको छैन।
प्रोग्राम आएका थिए, ग्रामीण भेगमा विभिन्न सुविधा भएका थिए,
30 खरब रुपियाँ ऋण भयो, 30 खरब रुपियाँको चाहिँ विकास भएको छ त यहाँ हाम्रो 30 खरब होइन, त्यो 30 खरबको ब्याज पनि त्यसले बोक्नु त पर्थ्यो होला नि, साउको त कुरा छोड्नुहोस् न, तपाईँ ब्याज पनि ऋण गर्नुपर्छ भनेपछि त यो त के अरे विनाशभन्दा अर्को चिज होइन नि।
केही मात्रै भएको छ।
अब सुन्नुहोस् मेरो कुरा, हामीसँग के छ विकास गर्नको लागि तिनवटा चिज चाहिन्छ। तपाईँलाई पहिलो कुरा टेक्नोलोजी चाहियो, हो कि होइन? दोस्रो कुरा पैसा चाहियो, तेस्रो कुरा तपाईँलाई के अरे सक्षम म्यान पावर चाहियो, टेक्नोलोजी बुझेको, हो कि होइन? त्यो म्यान पावर चाहियो। हामीसँग टेक्नोलोजी दिनलाई विदेश यी विकसित कन्ट्रिजहरू तयार छन्, अहिलेको नीति त्यो छ। हेर्नु, उनीहरूले हामीलाई टेक्नोलोजी दिइसकेपछि हामीसँग म्यान पावर छ कि छैन? हामीसँग 1 करोड जनसङ्ख्या बाहिर छ, हात खुट्टा चल्ने।
त्यो मिडल इस्टमा छ, इन्डियामा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ। त्यहाँ त अमेरिका र अस्ट्रेलिया र युरोपमा त उनीहरू त कमाएरै राम्ररी बसेका छन्, छ कि छैन? त्यो म्यान पावर हाम्रो छ, प्योर नेपाली हो तिनीहरू। अघि अब पैसा छ कि छैन भने 24 खरब रुपियाँ हामीसँग सञ्चित छ, 1.5 खरब रुपियाँ महिनाको चाहिँ भाइ बिनाले पठाउँछ भने हामीलाई अमेरिका किन चाहियो? त्यसो होइन। अब यो प्रचण्डलाई घेर्ने होइन, शेरबहादुरलाई घेर्ने होइन, ओलीलाई घेर्ने होइन, हाम्रो पैसा त विदेशमा छ भन्ने कुरा त अब प्रमाणित भइसक्यो नि त, यिनीहरूले खाएका पैसा। अब हामीहरूले जनताले कहाँ जानु पर्यो भने अमेरिकन एम्बेसी जाने, अमेरिका त यसमा साथ दिइहाल्छ किनभने उसैले सबैको धोती खोलिदिएको छ। इन्डियन एम्बेसी जाने, अमेरिकन एम्बेसी जाने, अस्ट्रेलियन एम्बेसी जाने, चाइनिज एम्बेसी जाने, हाम्रा नेताहरूले हाम्रा कर्मचारीहरूले विदेशमा राखेका पैसा, त्यो पैसा हामीलाई वापस देऊ, तिमीहरूको हामीलाई एक पैसा ऋण चाहिँदैन, हामी त्यसैले नै बनाउँछौँ, तिमीहरू टेक्नोलोजीलाई चाहिँ हामीलाई देऊ, बरु त्यो टेक्नोलोजीको पैसा पनि हामी तिर्न तयार छौँ। हाम्रै भाइ बहिनीहरू आउँछ अमेरिकामा बस्ने, हाम्रै भाइ बहिनी आउँछन् मिडल इस्टमा बस्ने, हामी देश आफै बनाउँछौँ र तिमीहरूलाई सहयोग गर्छौँ, तिमीहरूको सहयोग हामीलाई चाहिँदैन भन्ने अबको स्थिति आयो। अब हाम्रो पैसा माग्न, ऋण माग्न अमेरिका जाने होइन, ऋण माग्न इन्डिया जाने होइन। अब हाम्रो पैसा तिमीहरूको देशमा छ, हाम्रा सरकारी कर्मचारी हाम्रा नेताले तिमीहरूकामा लुकाएको छ भनेर इन्डियन एम्बेसेडरलाई गएर विज्ञप्ति दिने, त्यहाँ गएर घेर्ने, यो माइती घर नजाने, के अरे अर्को ठाउँमा नजाने, हो कि होइन, तिनकुने नजाने, त्यहाँ जाने अमेरिकन एम्बेसेडरलाई गएर भन्ने, ट्रम्पले त्यो चिज गरिदिन्छ। यसमा टङ्क दाहाल भाइ छन् अमेरिकामा, उनीहरूको सहयोग लिने। अब टङ्क भाइलाई पनि मेरो यहाँबाट चाहिँ उनलाई चाहिँ मेरो रिक्वेस्ट छ, त्यहाँ सबै अमेरिकनहरू जसले त्यहाँ चाहिँ पैसा यसरी जम्मा गरेको छ, नेपालीहरूको पैसा जम्मा गरेको छ, त्यसमा मन्त्रीका भाइ छोरा होला नि त्यहाँ, ती भाइ छोरालाई पनि मेरो के छ भने एकपल्टको लागि देश राष्ट्रको लागि नेपाल आमाको लागि तिमीहरूले एकपल्ट सहिदेऊ। तिमीहरू अमेरिकामा बसेका छौ, तिमीहरूलाई खान लाउन कामको लागि तिमीहरूलाई दुःख छैन, तिमीहरूलाई ट्रम्पले निकाल्दा पनि निकाल्दैन, तिमीहरूले तिमीहरूका बाउआमाका पैसा जुन चाहिँ त्यहाँ आएको छ, घुस खाएका पैसा छ, त्यो चाहिँ एकपल्टलाई नेपाललाई दान देऊ तिमीहरू। आखिर तिमीहरूले त्यहाँ पार्टीहरूलाई दान दिएको छँदैछ। अस्ट्रेलियामा बस्ने नेपालीलाई पनि मेरो रिक्वेस्ट यो हो, न्युजिल्यान्डमा, युरोपमा, इन्डियामा बस्ने नेपालीलाई पनि के छ भनेदेखि अगर तिमीहरूले पनि भोलिन्टरीली खुसी खुसी नेपाल आमाको पैसा फर्काइदेऊ, हामी र आएर सक्छौ भने नेपाल बनाइदेऊ, होइन भने हामी नै अब नेपाल बनाउँछौँ भनेर तपाईँहरूले अब चाहिँ एउटा नयाँ अभियान उठाउनु पर्यो। हामी अमेरिकाबाट पैसा लिएर आएर देश चलाउँछौँ होइन, हाम्रो पैसा अमेरिकामा पठाएका छन् यी फटाहरूले, त्यो पैसा ल्याऊ, हाम्रो पैसा युरोप पठाएको छ यी फटाहरूले त्यो ल्याऊ, इन्डिया पठाएको छ त्यो ल्याऊ, तिमीहरू किन दान दिन्छौ हामीलाई? जब हामी आत्मनिर्भर हुन्छौँ, हामी कहाँमा भएका प्राकृतिक स्रोतका चाहिँ जुन सामानहरू छन् त्यो लगन हामीसँग, हामी तिमीहरूलाई दिन तयार छौँ, तर हामी आत्मनिर्भर हुन्छौँ आफ्नै पैसाले। त्यो पनि गरेनन् भने पनि अहिले हामीसँग पैसा छ, हामीसँग काम गर्ने अवस्था छ। यी 5जना नेता जुन छन् ती नेताको नेतृत्वबाट कङ्ग्रेसले पनि आफ्नो नेतृत्व फेर्नु, एमाले पनि फेर्नु, आफै आफ यहाँ सुशासन लागू हुन्छ। लास्टमा म डाक्टर शेखरलाई यहीँबाट फेरि दोहोऱ्याएर भन्छु, यो अवस्थामा अगर यो लिडरसिप लिएर नेपालीलाई सही बाटो देखाउन सकेनन् भनेदेखि त्यो कङ्ग्रेसको बिचमा मात्रै मेचीदेखि महाकालीसम्म कुदेर हुँदैन। अब राष्ट्रको लागि राजनीति गर्ने हो भने राष्ट्रको लागि आउनु पर्यो। त्यसको लागि कसरी विरोध गर्नुपर्छ, के अरे शेरबहादुरको विरोध त गरिराखेकै छन्, तर एउटा राष्ट्रिय सरकारको आह्वान गरेर राष्ट्रिय सरकार बनाउनपट्टि लाग र जुन हाउसभन्दा बाहिरको जुन चाहिँ शक्ति छ त्यसलाई राखेर, त्यो नेपाली शक्ति हो, सक्कली शक्ति त्यो हो, तिनीहरूकै भोटले तिमीहरू त्यहाँ पुगेका छौ, तिमीहरू त्यो गर्यौ भनेदेखि नेपालले निकास।
पुष्पकमल दाहाल प्रचण्ड जुन तराई मधेस आन्दोलनमा लागेका छन्, अभियान छ माओवादीको, र प्रचण्डले भनिरहेका छन् आफू अब शक्तिशाली भइसके, अब आउने चुनावमा एमाले काङ्ग्रेसको सिसाउने गठबन्धन नगरिकन हामी एकल लड्छौँ, त्यो शक्ति आउने सम्भावना यो तराई मधेसको पैदल यात्राले गर्दा थाहा भइसक्यो भनेर आज विराटनगरमा उद्घोष गरिरहेछन्। प्रचण्डको यो भनाइ साँच्चै अब प्रचण्ड केही वरिपरि राजनीति घुमेको छ भन्ने कुरा हामीले धेरै पटक बहस गऱ्यौँ नेपालको राजनीतिमा, तर अहिले उनले प्रतिपक्षको भूमिका निर्वाह गर्दा आज त्यो हिसाबको कुराकानी गरिरहेछन्। के प्रचण्ड अब बिउतिन लागेका हुन् त, फेरि माओवादी केन्द्र अगाडि बढ्न लागेको हो भन्ने कुरा आइरहेछ नि, के लाग्छ हजुरलाई?
जसले रक्षानमा फ्यालिसकेको राज संस्था भनेर राजालाई गाली गरेको छ कि छैन? यिनी पनि 3 पल्ट प्राइम मिनिस्टर भइसके, 3 पल्ट फेल खाइसके, अब कसले पत्याउँछ यिनलाई भन्नुहोस् त? हो, एक्लै लड्ने हो। किनभनेदेखि अबको परिस्थिति यो राजनीति र यो 12 बुँदे सिस्टमको अन्त हुँदैछ, त्यसमा प्रचण्डजी एक्लै पर्छन्, त्यसमा कुनै दुई मत छैन, एक्लै पर्छ।
एक्लै पर्छन्, तर जनयुद्ध गरेर आएका सुरुमा त उहाँलाई जनताले साथ दिएकै थिए, बिचमा पनि काङ्ग्रेस एमालेहरू सरकारमा जानको लागि प्रचण्डकै भूमिका देखिएकै थियो नि त। फेरि अब पनि प्रचण्डको भूमिका नहुने भन्ने सम्बन्ध,
होइन, 20 वर्षसम्म, 20 वर्ष भयो नि त मेन स्ट्रिम पोलिटिक्समा आएको, भयो कि भएन है? 20 वर्षमा देश कहाँ पुग्यो? त्यसको दोष चाहिँ प्रचण्डलाई लाग्छ कि लाग्दैन?
प्रचण्डले नै देशलाई यस्तो बनाएका हुन् त।
उनीहरूले गर्दाखेरि भएको हो नि त। मिलेर स्थिरता लिएर आएर देशमा चाहिँ राजनीतिक स्थिरता, आर्थिक स्थिरता, घुस नखाइदिएको भएदेखि आज हामीलाई 30 खरब ऋण लाग्ने, आज यो सङ्घीयता, यो धर्मनिरपेक्ष भन्ने चिज, जातीय यो जुन भेदभाव, जातीय सङ्गठन जुन उठाएको छ, समावेशी भनेर आफ्ना स्वास्नी छोरी बुहारीलाई चाहिँ भित्र हालेको छ, यो व्यवस्थाको कुरूपपन कसले ल्याएर आयो? प्रचण्डका कारणले
होइन, उनले त स्विजरल्यान्ड बनाउँछु, युरोप बनाउँछु भनेका थिए, बिचमा अरू दलहरूले काम गर्न दिएनन् भन्ने उनको आरोप बेला बेला भइ पनि राख्छ। योभन्दा अगाडि पनि सरकार हुँदा भ्रष्टाचार,
बनाइराखेकै छ नि त। तपाईँहरूले देख्नु भएको छैन? अरे 1 करोड मान्छेलाई बाहिर पठाइदिएपछि स्विजरल्यान्ड गइहाले, युरोप गइहाले, अमेरिका गइहाले, उनले त बनाइदिएकै छ नि। अनि आफू यहाँ खालि नेपालमा आफू राज्य गरेर बसिहाले।
तर योभन्दा अघिल्लो पटक सरकार हुँदाखेरि भ्रष्टाचार विरोध, भ्रष्टाचार गर्नलाई चाहिँ कारवाही गर्ने क्रम अगाडि बढ्दा हाम्रो सरकार ढाले भन्ने कुरा आज पनि उनका छन्। उनलाई त्यो कहिले पनि हट्दैन क्या। उनी आफू एउटा सुशासन कायम गर्ने हिसाबले लागेका थिए, तर काङ्ग्रेस एमाले मिलेर हाम्रो कामलाई पत्तासाफ गरिदिए।
उनको पोल त ट्रम्पले खोलिदिइसक्यो नि।
कसरी?
ल, यहाँ जति पनि चाहे के अरे यो सङ्घीयता होइन, धर्मनिरपेक्षता, जातीय पहिचान अनि समावेशी कसको पैसाले आएको रहेछ भन्ने कुरा त ट्रम्पले खोलिदिइसक्यो, छ कि छैन? अघि हामी सनातनीलाई क्रिस्चियनिटीमा बदलिनको लागि पैसा खाएका रहेछन्। प्रचण्डले न प्रचण्डको भाग नभइकन त्यसमा सही भएको छ त, शेरबहादुरको भाग नभइकन त्यसमा सही भएको छ त, कमल थापाले पैसा नपाइकन सही गरेको छ त, के अरे ओली र माधव नेपालले पैसा नपाइकन गरेको छ त, त्यो पैसा खायो कसले? त्यो पैसा जनताले खाएको छ। अनि पोल त ट्रम्पले खोलिदिइसकेपछि त यिनीहरूको त अब च्याइँ मुख सुख त बन्द भइसक्यो नि
तर तराई मधेसमा गएर अहिले सबैतिरको जनतालाई एकताबद्ध पार्नको लागि प्रचण्ड हिँडेका छन्, पैदल यात्रामै हिँडेका छन्, सबैको मन जित्न खोजेका छन् भनिएको छ नि त।
अहिले। होइन, सही, राम्रो छ, राम्रो छ।
उनको भनाइ त्यो छ कि सम्भव होला त यो?
हेर्नुहोस् त्यहाँ मान्छेलाई होइन, सुन्नुहोस् न, मान्छे जम्मा गर्न पैसा लाग्छ, बिना पैसा जम्मा भएको छैन। त्यो टेन्ट सेन्ट जुन गाडेको छ, कुर्सी ल्याएको छ, कसैले चन्दा दिएको छैन। तिनै अमेरिकन पैसा, विदेशी पैसा, इन्डियन पैसा, त्यसैको आधारले नै त्यो भइराखेको छ। त्यहाँ आउँदाखेरि गाडीमा ल्याएका होलान् गाउँ गाउँबाट, त्यहाँ आउँदाखेरि एक साग भात खान दिएको होला, मासु भात खान दिएको होला, त्यो पैसा खर्च गरेर ल्याएको भिड हो नि त। अहिले धान थन्काइसके मान्छेले, अहिले खेतीको कुनै काम छैन, छ त तराईमा। अनि खान पाउन पाए, भाषण सुन्न पाए, घर पुग्न पाए, त्योभन्दा राम्रो इन्टरटेनमेन्ट के हुन्छ गाउँघरमा? उनले त जनतालाई इन्टरटेन गरिराखेको छ। जो व्यक्ति, जुन व्यवस्था विदेशीको लागि कम्फर्टेबल हुन्छ भन्ने कुरा त हो भन्ने कुरा त ट्रम्पले देखाइदियो नि। उनी आफ्नै मुखले हामी विदेशीको लागि कम्फर्टेबल छौँ भनेर भन्ने मान्छे को हो?
ठिक छ, प्रचण्डले पुराना माओवादी पनि एक हो भन्ने कुरा पहिला पहिला भनिरहेको छन्, तर अहिले पनि सबैजना एक भएको जस्तो देखिन्छ। जनार्दनहरू लगायत नारायण काजीहरू सँगै हिँडेको देखिन्छ। तर बिचमा नारायण काजी जुन किसिममा बिच्किएर चितवन पुगे नि, त्यसले के देखाउँछ? प्रचण्डमा विश्वास अझै छैन अरू अरू नेताहरूसँग, प्रचण्ड एकजुट गराउन सक्दैनन्
हेर्नुहोस्, यिनीहरूले जति मान्छे जम्मा गर्छन् त्यो पैसाले हो, यहाँ जति परिवर्तन गर्छ विदेशी पैसाले हो भन्ने कुरा यो ट्रम्पले भनेपछि कुरा सिद्धियो। युएसआइडी बन्द भयो, अमेरिकामा त्यसको अफिस हटाइदिइसक्यो।
होइन? प्रचण्ड क्षयीकरण भएका छन्, तर प्रचण्ड नारायण काजीहरू एकताबद्ध हुँदैछन् भन्ने कुरामा जुन नारायण काजी बिच्के नि,
त्यहाँ अर्को कुरा त सुन्नुहोस्, कुरा त त्यसले प्रचण्डको क्षयकरणको कुरै होइन। तपाईँ नारायण काजी सारायण काजी किन बिच्केको म त आउँदैछु नि त।
म भन्दिनँ नि,
सनातनी सभ्यता जुन 7000 8000 वर्षदेखि क्रिस्चियनहरूले दबाउन खोजे, मुस्लिम्सहरूले दबाउन खोजे, आज उनीहरूले क्रिस्चियन र मुस्लिम दुइटैलाई हामीहरूमा नै के विश्व शान्ति र विश्व मानवताको चाहिँ कल्याण छ भन्ने कुरा आज प्रमाणित गरिदिएको छ। आज तपाईँलाई थाहा छ हिन्दुस्तान भारत भइसक्यो, इन्डिया भारत भइसक्यो। अब त्यो 87 चाहिँ 67 करोड जुन त्यहाँबाट चाहिँ मान्छेहरू डुबी लगाएर जुन आफ्नो गाउँ गाउँ गएका छन्, आफ्नो घर गएका छन्, विदेश गएका छन्, त्यहाँ अमेरिकाबाट गएका छन्, युरोपबाट गएका छन्, एसियाका अरू कन्ट्रिजहरूबाट गएका छन्, रसियाबाट गएका छन्, तिनीहरूले गएर यसको महत्त्व बुझाउँछ। तपाईँलाई एउटा चिज थाहा छ, अस्ति एफबिआईको चिफ एउटा इन्डियन भएको छ, हिन्दू भएको छ। त्यहाँ उसले बाइबलमा कसम नखाएर, त्यहाँ त अमेरिकामा त बाइबलमा हात राखेर अनि कसम खानुपर्छ, शपथ लिनुपर्छ, उसले गीतामा राखेर शपथ ग्रहण गर्यो। आजभन्दा पहिले त्यसको विरोध हुन्थ्यो, त्यहाँ कसैले विरोध गर्न सक्यो? सकेन नि। ऊ अहिले एफबिआईको चिफ छ। यो महत्त्व हो। यो चिज नेपालबाट 50 लाख गएका छन् भन्छन्, त्यहाँ 753वटा क्षेत्रबाट गएका छन्।
तर यस्तै धर्मको विरोध गर्थे नि प्रचण्डहरू पहिला, अहिले जुन तराई मधेसमा हिँडिराख्दाखेरि सम्झेका होला नि त।
त्यही मलाई एकैछिन आउनु दिनुहोस्, एक मिनट हगि। यहाँका बुद्धिजीवीहरू, तपाईँहरू नै ती बुद्धिजीवीहरूसँग इन्टरभ्यू लिनुहुन्छ, उनीहरू त्यो गन्दा पानीमा गएर चाहिँ फोहोर पानीमा डुबुल्की लगाएर आए, तिनीहरू गमार हुन्, नाङ्गा बाङ्गा हुन् र त्यहाँबाट चाहिँ लुतो लिएर आएको छ भनेर भन्यो भनेदेखि त त्यहाँ 67 करोडको अनुहार हेर्नुहोस् त, ती बुद्धिजीवीभन्दा पढे लेखेका छन्, तपाईँहरूभन्दा कम उमेरका छन्, तपाईँहरूका उमेरका छन्। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको ज्ञान भएर आफ्नो प्रोफेसन, आफ्नो पेसा त्यसैले चलाएका मान्छेहरू त्यहाँ गएका छन्। तिनीहरू सबैले तारिफ गरेका छ। तपाईँ एउटा अन्दाज गर्नुहोस्, 67 करोड मान्छेले पिसाब गर्दाखेरि त्यहाँ बसिसक्नुहुन्छ होला? कस्तो गनाउँछ यहाँ तपाईँ एउटा सार्वजनिक शौचालयको छेउबाट तपाईँ हिँड्नु भने गनाउँछ कि गनाउँदैन? अहिले त्यो के अरे तपाईँ बागमतीको छेउबाट हिँड्नुहोस्, धोबी खोलाको छेउबाट हिँड्नुहोस्, मुख थुन्नुपर्छ कि पर्दैन? यहाँ कति करोड छन्, कति लाख छन् यहाँ मान्छे, तिनीहरूको फोहोर त्यो खोलामा जाँदाखेरि गनाउँदो रहेछ भनेदेखि 67 करोड मान्छेले त्यहाँ हगेको र मुतेको गन्ध कसैले सहन सक्छ होला? त्यो कसरी म्यानेजमेन्ट गर्यो? त्यो 21औँ सदीमा म्यानेजमेन्ट गर्यो। त्यहाँ शुद्धता छ, त्यहाँ केही चिजको कमी छैन, त्यहाँ कुनै किसिमको भिड भडाका छैन, म्यानेज गरेको छ। त्यत्रा मान्छेलाई चाहिँ दुनियाँभरिबाट चाहिँ ट्रान्सपोर्ट गरेको छ, तिनीहरूलाई वापस पठाएको छ।
व्यवस्थापन त राम्रो देखियो, ठिक छ।
सुन्नुहोस् न, त्यो 21st सेन्चुरीको टेक्नोलोजी हो, त्यसलाई गाली गर्छन्। अब जहाँसम्म तपाईँ धर्मनिरपेक्षको कुरा गर्ने हो, जसले जसले धर्मनिरपेक्ष ल्याए तिनीहरूले अमेरिका र युरोपियनको पैसा खाएको रहेछ भन्ने कुरा त ट्रम्पले प्रमाणित गरिदिइसक्यो।
त्यसो भए प्रचण्ड छटपटाको कारण के त अहिले?
त्यसैले त हो त अब पोल खुल्यो।
टङ्क दाहाल भन्ने एकजना भाइ छन् अमेरिकामा। भाइहरूले त नाम पक्कै सुनेछ, किनभने तपाईँहरूकै पेसामा छन् उनी पनि, हो कि होइन? उनले सबैको नाम खोलिदिँदैछन्। खोलिदिएको छ कि छैन?
प्रमाणसहित।
प्रमाणसहित। आज जसले जसले हाम्रो सनातनी सभ्यतालाई, हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई, हाम्रो कल्चरलाई चाहिँ संस्कृतिलाई जसले जसले गाली गर्छ त्यसले त नखाए पनि खायो भन्छ।